इलामबाट हराइरहेका निर्भीक तामाङको बारेमा यी व्यक्ति के भन्दैछन् दर्शकबिन, एकैछिन यी व्यक्तिको यो कुरा सुन्नुहोस् त जस्ताको तस्तै।
40-45 दिन पछाडि निर्भीक तामाङको जङ्गलमा एउटा खुट्टा भेटियो। केही दिन अगाडि जङ्गलमा डङ डङ ती गनाको वासना आइरहेको थियो, गन्ध आइरहेको थियो, डुङ डुङ ती जङ्गलै गनाको गन्ध आइरहेको थियो। त्यो गन्ध वास्तवमा निर्भीक तामाङकै रहेछ। आज बल्ल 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 तल्ल खोज्दा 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 जङ्गलभरि पुरै छान मार्दा उनीको खुट्टा भेटिएको छ। खुट्टा भेट्नुमा सफल भएको छ।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइटीले झोले जुजुलोपा लासो फ्याफुल्ला जय श्रीमनारायण भन्दै आज पनि म धेरै दिन पछाडि दर्शकबिन जुन मैले यो क्लिप चाहिँ देखेँ हैन, यो क्लिप देखिसकेपछि मलाई चित्त नबुझेर चाहिँ म यो भिडियो लिएर आएको छु सम्पूर्ण दर्शकहरू माझ। जुन यो भिडियो जुन क्लिप चाहिँ उहाँ व्यक्ति जो उहाँ सर हुनुहुन्छ, जो भए पनि उहाँ सरले भन्नुभएको छ कि निर्भीक तामाङ चाहिँ निर्भीक तामाङको डङडङती गनाएको चाहिँ लास भेट्यो, खुट्टा भेट्यो, यो भेट्यो त्यो भेट्यो भनेर उहाँले भन्नुभएको छ। कोही पनि भ्रममा नपर्नु होला दर्शकबिन, यो एकदमै गलत कुरा हो। यो अहिलेसम्म बिचरा निर्भीक तामाङ इलामको रोङ गाउँपालिकाबाट हराएका थिए बिचरा ती सानो बालक, अहिलेसम्म उनको अत्तो पत्तो छैन। उनीहरूले कहाँ छन् के छन्, कहाँ कुन ठाउँमा छन् के छन् भन्ने कुरो काहीँ कतै पनि काहीँ केही अहिलेसम्म भेटिएको छैन। उनको खोजी कार्य अहिले पनि यथावतै छ, उनलाई संसारभरि खोजिरहेको छ। जुन चाहिँ निर्भीक तामाङको घर इलाम हो, इलामको रोङ गाउँपालिका हो, किनकि मलाई सम्पूर्ण सबै कुरा थाहा छ किनभने मेरो घर पनि इलाम हो। तर जुन यी व्यक्तिले यस्तो अभिव्यक्ति दिएका छन् कि यो यस्तो अराजक शैलीमा चाहिँ उनले यो पापी शैलीमा उनले चाहिँ यो आफूलाई यो थाहा नै नभएको यो अनभिज्ञ जस्तो चाहिँ उनले चाहिँ सब आँखाले सबै देखेर चाहिँ निर्भीक तामाङको लासै भेट्यो, निर्भीक तामाङको खुट्टै भेट्यो, निर्भीक तामाङ चाहिँ डङडङती गनाएको चाहिँ अवस्थामा भेट्यो भनेर उनले यस्तो यो भ्रमपूर्ण यो चाहिँ उनले यसरी यो अवस्थामा उनले यस्तो समाचार फैलाएका छन् दर्शकबिन। यो चाहिँ एकदमै सरासर झुटो। निर्भीक तामाङको न त सबै भेटिएको छ, न त निर्भीक तामाङै अहिलेसम्म कहाँ छन् के छन् न पत्तै लागेको छ। उनी अहिलेसम्म केही काहीँ पत्ता पनि लागेको छैन र थाहा पनि छैन उनी कहाँ छन् भन्ने कुरो। तर उनी मरे कि बाँचे भन्ने कुरो यो पनि थाहा छैन र मरेको भनेर अहिलेसम्म कुनै पनि आधिकारिक प्रमाण कहीँ पनि भेटिएको छैन। त्यसो हुनाले गर्दाखेरि कोही कसैले पनि निर्भीक तामाङको बारेमा यस्तो यो मरेको, यस्तो कुहिएको, यस्तो चाहिँ सडेको गनाएको यस्तो भन्ने समाचारहरू चाहिँ अहिले छ्यापछ्याप्ती भएको कारणले गर्दाखेरि यो मैले पनि यो भिडियो बनाउन बाध्य भएको हुँ। र निर्भीक तामाङको यो सरासर झुटो है, काहीँ कतै पनि निर्भीक तामाङ चाहिँ मरेको भन्ने कुनै आधिकारिक चाहिँ अहिले काहीँ कतै पनि भेटिएको छैन। निर्भीक तामाङ जहाँ हुन् जस्तो सुकै जे भए पनि अहिलेसम्म जीवितै भएको हामीले पनि सुन्न पाइयोस् भन्ने हाम्रो एउटा भगवान्सँग प्रार्थना छ र सम्पूर्णले भगवान्सँग यही प्रार्थना गरिदिनुहोस् कि जो निर्भीक तामाङ सानो बालक चाहिँ जहाँ भए पनि जुनसुकै अवस्थामा भए पनि जे जहाँ छन् सम्पूर्ण दर्शकहरूले यदि भेट्नुभयो कतै कतै काहीँ न काहीँ शङ्कास्पद कोही साना व्यक्तिहरू भेट्नुभयो भने पनि खबर गरिदिनु होला। जो चाहिँ इलामका निर्भीक तामाङ इलामका रोङ गाउँपालिकाका चाहिँ मामला गएका बेला उनी हराएका थिए। जब उनी अहिलेसम्म भेटिएको छैन, उनी कहाँ छन् के छन् भन्ने कुरो परिवारलाई पनि कुनै केही थाहा छैन। तर यो जुन समाचार, यो भ्रामक समाचार आएपछि म चाहिँ बोल्न बाध्य भएको हुँ, किनभने यस्तो भ्रामक समाचारहरू चाहिँ यसरी मान्छेले यो भ्युजको लागि होइन अथवा के को लागि हो, यो किन यसरी फैलाइराखेका छन्, यो एकदमै सरासर गलत छ। निर्भीक तामाङ जस्तो सुकै जे भए पनि जहाँ छन् जस्तो छन् जस्तो सन्चो सुविस्ता होस् होइन, निर्भीक तामाङ चाँडै भेटोस् भन्ने म प्रार्थना गर्छु, भगवान्सँग प्रार्थना गर्छु र सम्पूर्ण दर्शकहरूले पनि निर्भीक तामाङलाई चाहिँ चाँडै भेटोस् भन्ने प्रार्थना गरिदिनु होला। यो जुन यो भ्रामक समाचार छ यो एकदम सरासर झुट हो भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। See you next vlog.